नमस्कार, लोकान्तर सोको यो अङ्कमा आज हामी भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, त्यसपछि उत्पन्न सङ्कट र समाधानका लागि भइरहेका पहलको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ युवा अभियन्ता लेनिन विष्टसँग। उहाँहरूले चाहिँ यो जेनजी आन्दोलनमा भएको जनआन्दोलन सङ्घर्ष समितिको नाममा केही दिन अगाडि मात्रै अहिलेको सङ्कट समाधानको लागि चाहिँ एउटा मार्गचित्र प्रस्ताव गर्नुभएको छ। खास गरी त्यो मार्गचित्रमा चाहिँ राजनीतिक दल, जेनजी सहितको नागरिक समाज सहितको सर्वपक्षीय सम्मेलन मार्फत चाहिँ एउटा अन्तरिम सरकार गठन गरेर त्यसलाई चाहिँ संविधान संशोधन र चुनावको म्यान्डेट दिनुपर्ने भन्ने प्रस्ताव अगाडि सार्नु भएको छ। यो पछिल्ला यो समूहमा, यी आन्दोलनरत समूहमा यो अलिक यसको चाहिँ अलिक बढी चाहिँ ग्राभिटी र अलिक बढी मान्छेले चाहिँ चासोका साथ हेरिरहेको यो प्रस्ताव के हो, यो कहाँबाट आयो, यो सङ्घर्ष समिति के हो, यी लगायत विषयमा कुरा गर्न लेनिन विष्ट आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
यो तपाईँहरूको प्रस्तावभन्दा अगाडि सुरुमा तपाईँहरूको बुझाइ, यो युवा पुस्ताको बुझाइमा भनौँ न, 23-24 गतेको आन्दोलन कसरी उठ्यो, यसका विभिन्न पाटो र विभिन्न पक्षबारेमा चाहिँ कुरा भइरहेछ, तपाईँहरूको बुझाइ चाहिँ के हो?
हाम्रो बुझाइ चाहिँ जुन एउटा पोलिटिकल पार्टीहरूले जुन म्यान्डेट प्राप्त भए पछाडि चाहिँ विशेष गरी भनौँ युवाहरूको जुन भावनाहरूलाई एउटा त उहाँहरूले बुझ्न सक्नु भएन, अर्को भनौँ न अब एउटा फेज आउट भएको विचारहरूलाई नै उहाँहरूले अगाडि बढाइरहने, अब नेतृत्वहरूमा पनि नयाँ पुस्ताको विचार र नयाँ नेतृत्वहरूको चाहिँ जुन ग्याप भयो त्यसले पनि एउटा वितृष्णाहरू चाहिँ पैदा गरिरहेको थियो। त्यसमा चाहिँ दिनौँ जस्तो चाहिँ भ्रष्टाचारको कुराहरू होइन, सोसपोसका कुराहरू, अनि जनतालाई जनतै नगर्ने होइन, जनताको भावनालाई सम्बोधनै नहुने कार्यक्रमहरू उहाँहरूले जसरी ल्याउनु भयो, अनि त्यो पछि चाहिँ बिस्तार त्यसको चाहिँ आक्रोशहरू बढ्दै थियो। अब विशेष गरी भन्दा भ्रष्टाचारकै कुरा हो। अब दिनौँ चाहिँ तपाईँको 300 भन्दा प्लस चाहिँ युवाहरू बाहिर जान बाध्य छन्। यो के कारणले भयो भन्दा यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ बिचौलियाहरू हाबी हुने, तपाईँको राजनीतिक दलको चाहिँ प्रभाव बढी हुने, जनताको आवाजहरू नसुन्ने कारणहरू, अनि अर्को हिजो त्यत्रो परिवर्तन गरेर आएका शक्तिहरू भन्नेहरूको चाहिँ नेताहरूका छोराछोरीको राजकीय जीवनशैली, उहाँहरूको चाहिँ हाउभाउ होइन, देशप्रति चाहिँ उहाँहरूले गरेको गद्दारपूर्ण चाहिँ सन्धि सम्झौताहरू होइन, विभिन्न समयमा चाहिँ होइन हामी अब जनताले भन्दा नि हामीलाई त पार्लियामेन्टका मेम्बरहरूले चाहिँ छानेर आएको, हामी तिन चारजना बस्दाखेरि जे एग्रिमेन्ट गरेर हामी गर्दा नि हुन्छ, जसले गर्दा नि हुन्छ, तिमीहरू जनताले छानेर मात्र केही हुँदैन भन्ने खालको आशय जस्ता गतिविधिहरू देखाउन थाले पछाडि चाहिँ यसको आक्रोश चाहिँ केही समय अघिदेखि, केही वर्ष अघिदेखि नै थियो। तर त्यसको बावजुद पनि जस्तै तत्कालीन प्रधानमन्त्रीले जसरी यो सामाजिक सञ्जाल बन्द गर्ने काम गर्यो, त्यसलाई चाहिँ कुनै अध्ययन, कुनै चाहिँ छलफल, कुनै चाहिँ सहकार्य बिना जुन ढङ्गले अगाडि बढाउनु भएको थियो त्यसको चाहिँ विरुद्धमा आउनु पर्यो। र विशेष गरी भन्दा त सामाजिक सञ्जाल दोस्रो कुरा हो, पहिलो कुरा त भ्रष्टाचारकै कुरा। भ्रष्टाचार फेरि तपाईँको व्यक्तिमा मात्र रहेन कि यो त सिस्टममै भ्रष्टाचार भयो। तपाईँको प्रधानमन्त्रीदेखि वडा सदस्यसम्म, वडा सदस्य पनि नभएका अझै बिचौलियाहरू, दलका धेरै बिचौलिया कार्यकर्ताहरू र अन्य सबै सेक्टरमा के तपाईँको यहीँ यातायातमा गए तपाईँको बाहिर बिचौलियाको लाइन, मालपोतमा गए त्यहीँ बिचौलिया होइन, श्रम कार्यालय गए त्यस्तै, जहाँ गए त्यस्तै, कुनै ठाउँ पनि अब यो ठाउँ चाहिँ राम्रो छ भनेर व्याख्या गर्ने ठाउँ भन्ने ठाउँ पनि नराखिकन जसरी जनतालाई एकदम आक्रोशित बनाउने काम गर्यो। अब तत्कालीन घटनालाई हेर्दा त अब त्यो दुई चारवटा कुराहरू होइन, सामान्य प्रधानमन्त्री केपी ओलीको चाहिँ अभिव्यक्ति र जुन क्रियाकलाप, जुन सामाजिक सञ्जाल बन्द गर्ने काम देखियो, तर पनि त्यसको पृष्ठभूमिमा हेर्दाखेरि धेरै कुराहरूले चाहिँ यसलाई जोडेर ल्याएको देखिन्छ त्यहाँ।
23 र 24 गतिको आन्दोलन के कारण भयो अथवा त्यसमा को को संलग्न थिए भन्ने त अहिले पनि प्रहरीले इन्भेस्टिगेसन गरिरहेछ, विभिन्न मान्छेहरू आइरहेछन्। त्यो दिनको आन्दोलन केपी ओलीले नै पटक पटक भन्नुभएको छ, बिजुली बजार पुग्दासम्म जेनजीको थियो, त्यसपछि चाहिँ कसैले चाहिँ त्यो आन्दोलन हाइज्याक गरेर लगिदियो भन्ने जस्तो देखिन्छ नि होइन?
अब त्यसरी भन्न त्यो ठाउँमा बसेको व्यक्तिले त्यो अनुसन्धानमा काम गरेका अब अधिकृतहरूले त्यो लेभलमा कुरा गर्नुहुन्छ जस्तो लाग्दैन। किन भन्दा तपाईँको हाम्रो यही छिमेकी मुलुकमा हामीले श्रीलङ्कालाई हेऱ्यौँ, बङ्गलादेशलाई हेऱ्यौँ होइन, अन्य देशहरूमा जुन घटनाहरू भइरहेको थियो, युवाहरूको वितृष्णा जसरी अगाडि बढिरहेको थियो, अब नेपालमा पनि हुन्छ भन्ने कुराको सूचना त उहाँहरूले राख्नु पर्थ्यो होइन। त्यो अनुसारको सुरक्षा संयन्त्रलाई परिचालन गर्ने, मजबुत बनाउने र जनताको भावनालाई सम्बोधन गर्ने कामहरू गर्नु पर्थ्यो जस्तो लाग्थ्यो होइन। हामीले बारम्बार सम्झाएको पनि, म आफै पनि गएर सामान्य प्रधानमन्त्रीको सचिवालयमा सामान्य प्रधानमन्त्रीलाई नै भेटेर त्यतिखेर केपी ओलीदेखि तपाईँको प्रचण्डदेखि सबैलाई चाहिँ हामीले बारम्बार ज्ञापन पत्र दिने, जनताको आकाङ्क्षा पुरा भएको छैन है, तपाईँहरूले जुन एउटा अवस्था सिर्जना गर्नुभएको छ त्यसले जनता खुसी छैनन्, युवाहरू खुसी छैनन्, यसको चाहिँ ज्वालामुखी विस्फोट हुन खोजिरहेको छ, यसलाई रोक्नुपर्छ, कमसेकम तपाईँहरू राजनीतिबाट सन्यास लिनुपर्छ, त्यति हुँदा पनि धेरै कुरा हल हुन्छ भनेर हामीले बारम्बार भनेकै हो। तर उहाँहरूको अझै पनि उहाँहरूको के छ भन्दाखेरि होइन, हामी नै हो, हामी नै आउनुपर्छ, अझै पनि यत्रो यत्रो क्षति हुँदा पनि हामी राजनीति विश्राम लिन्छु भन्ने उहाँहरूको चेत छैन कि।
होइन, तपाईँले भनेको कुरामा यहाँ कन्ट्राडिक्ट गर्ने, जस्तो यो पोलिसी करप्सन अथवा जताततै करप्सन चाहिँ कारक हो कि नेताहरूको उमेर कारक हो?
दुइटै भयो। एउटै व्यक्ति लामो समयसम्म चाहिँ त्यो ठाउँमा बस्दाखेरि उहाँहरूसँग जोडिने व्यक्तिहरूको विभिन्न इच्छा आकाङ्क्षा होला होइन, किन स्वार्थ समूह त स्वाभाविक रूपमा हाबी भइहाल्छ। लामो समयसम्म बस्दाखेरि त त्यो स्वार्थ समूहको सङ्ख्या बढ्ने भयो, अनि उहाँलाई ठाउँ पनि थाहा हुने भयो नि त कहाँ कहाँबाट के के गर्ने भन्ने कुराहरू। अनि उहाँहरू फेरि देशप्रति इमान्दार, जनताप्रति इमान्दार नभएको कारणले केही स्वार्थ समूहको हातमा चाहिँ धेरै कुरा चाहिँ दिनुभयो। जस्तै तपाईँको यति काण्ड पनि आयो, ओम्नी काण्ड आयो होइन, तपाईँको यही बाँसबारी छाला काण्ड आयो, विभिन्न सरकारी जग्गाहरूलाई चाहिँ उहाँहरूले दिने कुरा आयो। धेरै व्यापारी समूहको चाहिँ एक हिसाबले भन्दा स्वार्थ समूहको एजेन्डामा उहाँहरू चाहिँ ऐन नियम बनाउन बाध्य हुनुभयो। त्यसले गर्दाखेरि पनि जनता त्यतिखेर खुसी भएनन्। अहिले पनि उहाँहरूप्रति खासै भन्ने भने उहाँहरूले अहिले तत्काल राजीनामा दिएर सर्वपक्षीय छलफल गरेर सहमति गरेर एउटा नयाँ युवा पुस्तालाई देश ह्यान्डओभर गरिदिनु भयो भने तपाईँको धेरै कुरा हल चाहिँ हुन्छ।
भदौ 23 भन्दा अगाडिसम्म मान्छेहरू एक प्रकारले असन्तुष्टि थिए, एउटा चाहिँ निराशा थियो। अहिले फेरि अर्को खालको निराशा जे भयो नि 23-24मा जे भयो, तोडफोड भयो होइन, राज्यका चाहिँ महत्त्वपूर्ण निकायहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै जले। त्यसपछि फेरि मान्छेमा अर्को एक प्रकारको फ्रस्ट्रेसन जस्तो देखिन्छ।
स्वाभाविक रूपमा अब त्यो हुनुहुन्थेन, त्यत्रो घटना भयो, हाम्रा दाजुभाइहरूले ज्यान गुमाउनु पर्यो होइन। यसको जवाफदेही त तत्कालीन सरकार मात्र होइन कि तत्कालीन त्यो संसदवादी दलहरू सबै हुनुपर्छ। उहाँहरूको सबैको क्रियाकलाप हो नि त। उहाँहरूले मिलीचुली बाँडीचुडी चाहिँ भ्रष्टाचार गरेको परिणाम त्यो निस्क्यो र आफ्नो जनतालाई गोली हान्न आदेश दिने विरुद्ध अब त्यो छानबिन होला, त्यो छानबिनले रिपोर्ट पनि ल्याउला। अब त्यो सम्बन्धित निकायले आफ्ना अनुसन्धानहरू अगाडि बढाएको कारण अहिले नै ठ्याक्कै के हो भन्ने कुरा त अब नभनौँ होइन। अब जनतालाई थाहा छ कसको कारण भएको भन्ने कुरा, उहाँहरूलाई पनि थाहा छ यो सबै हाम्रो कारणले भएको छ, हामीप्रति जनता खुसी छैनन् भन्ने पनि थाहा छ। त्यो भएर अब त्यस्तो स्थिति फेरि आउन दिनु हुँदैन, हामीले रोक्नुपर्छ। कमसेकम ती घटना जुन कारणले भए त्यसलाई चाहिँ अब जहाँ हामीले गल्ती गऱ्यौँ त्यहाँबाट करेक्सन गर्नुपर्छ। अब हिजो जलेका भवनहरू फेरि पुनः त्यस्तै ठाउँमा आउन नसक्ला। हिजो जलेका कागजपत्रहरू, हाम्रा दस्तावेजहरू, हाम्रा डकुमेन्टहरू जुन छन् त्यो फेरि हामी प्राप्त गर्न सकौँला नसकौँला आफ्नो छ, तर हामीले अब हुने क्षतिलाई चाहिँ कम गर्न सक्छौँ, हामी त्यसमा चाहिँ लाग्नुपर्छ। त्यही भएर हामीले अहिले पनि सार्यौँ कि हामीले राष्ट्रिय सहमति चाहिँ आवश्यकता हो। त्यसमा हिजोको पुरानो शक्ति, नयाँ शक्ति, अब आउनेवाला शक्ति, युवा शक्ति र नागरिक समाज सबैलाई चाहिँ एउटा टेबलमा राखेर एउटा एजेन्डामा सहमत गराएर अबको निकास के हो त? निकास त दिनु पऱ्यो, फेरि सधैँभरि यसरी चलाएर मात्र हुँदैन। अब दलहरू चाहिँ लुकेर बसिरहनु पर्ने अवस्था छ होइन, नागरिक समाज बोल्न सक्ने अवस्थामा अहिले देखिएन होइन, अब नागरिक समाजका पनि आफ्नै पीडा होलान्, अन्य युवाहरू त्यो स्थितिमा छन् होइन, आएको छैन।
जेनजीहरू सङ्गठित छैनन् भनौँ होइन?
जेनजीहरू अब होइन सङ्गठित भन्दा पनि जेनजी भने त उमेर समूह भयो, जेनजी भनेको एउटा आन्दोलनको प्रतीक हो होइन। अब त्यसमा ठ्याक्कै एउटै विचार हुन्छ, त्यो सङ्गठन जस्तो एउटै कमान्डर हुन्छ, एउटै फर्मेसन हुन्छ भनेर त त्यो हामीले कल्पना गर्न पनि हुँदैन।
ठिक हो।
अब त्यसमा राजावादी जेनजी होलान्, माओवादी जेनजी होलान्, काङ्ग्रेस होलान्, एमाले होलान्, अन्य नयाँ स्वतन्त्र जेनजी होलान्, त्यहाँ विभिन्न समूह छ। तर सबैको इच्छा त के भन्दा देश बनाउने हो नि त। हामीले देशलाई केन्द्रमा राखेर चाहिँ छलफल गऱ्यौँ भने देश रह्यो भने त्यो राजावादी जेनजी पनि होला होइन, त्यो चाहिँ माओवादी जेनजी पनि होला, त्यो एमाले जेनजी पनि होला, त्यो काङ्ग्रेस जेनजी पनि होला, अथवा सबै होला। अब देशै नरहने स्थितिमा जसरी यो पुर्याउन खोजेको छ, अहिले हेर्दाखेरि ठ्याक्क भिरको छेउमा पुगेको जस्तो अवस्था छ, त्यो समय छ। अब हामीले त्यसलाई रोक्ने कि नरोक्ने त भन्दा रोक्नुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तपाईँहरूको अभियान चाहिँ जस्तो यहाँले भन्नुभयो भने राजनीतिक दलहरू पनि खुलेर आउन् भन्नको लागि होइन, जुन सर्वपक्षीय सम्मेलनको कुरा छ, राजनीतिक दल, नागरिक समाज र जेनजीहरू यहाँले दलहरू लुकेर बसेको भन्न, दलहरू एक प्रकारले त बिस्तारै बिस्तारै अब खुल्न थाले नि त होइन?
हजुर हजुर हजुर। एउटा हामीलाई चाहिँ खुसी के पनि लागेको छ भन्दाखेरि जसरी अहिलेको अन्तरिम सरकारका चाहिँ मान्यज्यूहरूले, सम्मान्यज्यूले चाहिँ के भन्नुभएको थियो, अब म दलको मुख पनि हेर्दिनँ भन्नुभएको थियो होइन, अब हेर्ने इच्छा पनि छैन भन्नुभएको थियो। अब त्यसले चाहिँ हामीलाई एकदम भित्र चाहिँ के गर्ने त, कसरी मिलाउने, दलको विकल्प त हुन सक्दैन होइन, प्रजातन्त्रको विकल्प पनि हुन सक्दैन, लोकतन्त्रको पनि विकल्प हुन सक्दैन। भनेपछि आखिर चुनाव गराउने भनेको छ, अनि दलसँग भेट्दिनँ भनेको छ, जेनजीको चाहिँ एउटा समूहलाई मात्र च्यापेर प्रधानमन्त्रीज्यूले अगाडि बढाइरहनु भएको छ। अब विशेष गरी भन्यो भने एनजिओ आइएनजिओबाट परिचालित केही व्यक्तिलाई चाहिँ जेनजीको नाममा चाहिँ उहाँहरूले बोकेर हिँडिरहनु भएको छ। अब त्यो वास्तविक जेनजी हो कि होइन त त्यो सबैले पछि भन्नु होला होइन। अनि जसरी मन्त्रीमण्डलको गठन भएको छ त्यहाँ पनि धेरै ठुलो शङ्का छ। जसरी नामहरू आए, जसरी पात्रहरू चाहिँ विभिन्न ठाउँमा जोडिएको चाहिँ उहाँहरूको पृष्ठभूमि देखियो, त्यसले चाहिँ ठुलो शङ्का गर्ने ठाउँ छ। भनेपछि अब यसमा सचेत युवाहरू, सचेत नागरिकहरू, राष्ट्रप्रति चिन्तित हुने युवाहरूले चाहिँ यसको पहल गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई पहल गऱ्यौँ। एउटा राम्रो कुरा के भन्दा त्यो पहल गरे पश्चात तत्कालै हामीले के भन्यो, जेनजीको आह्वानमा भएको जनआन्दोलन 2082 समन्वय सङ्घर्ष समिति भनेर चाहिँ हामीले विभिन्न पोलिटिकल पार्टीहरूसँग इन्टरनल छलफल पनि गरेका थियौँ। हामीले अस्ति भर्खर सार्वजनिक रूपमा अब आह्वान पनि गऱ्यौँ सबैलाई। त्यो गर्न साथै राज्यले, सरकारले पनि के बुझ्यो भने अब चाहिँ हामीले दललाई बाइपास गरेर जान सकिन्न रहेछ, नागरिक समाजलाई बाइपास गरेर जान सकिन्न रहेछ भने पछाडि चाहिँ उहाँहरूले अब छलफलमा बोलाउनु भयो। एकदम यसको चाहिँ म राम्रो पाटो एउटा देखेको छु। अब बिस्तारै, किन भन्दा हिजोसम्म त एउटा टेबलमा राख्न पनि नखोज्ने सरकारले अब त राख्यो नि त, छलफल भयो। त्यहाँ पनि अर्को एउटा खुसीको कुरा के भन्दा हिजोको पुराना ती जनताबाट बहिष्कृत भएका अनुहारहरू आएनन् होइन, नयाँ युवा पुस्ता जसरी उहाँहरूले पठाउनु भयो होइन, जनताहरूले नरुचाइएका अनुहारहरू त्यहाँ देखिएनन्, त्यो पनि एउटा राम्रो पाटो हो जस्तो लाग्छ। त्यो भएर नयाँ दलहरूमा पनि एउटा चाहिँ के भन्दा अब युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने उहाँहरूको सोच पनि देखियो है।
तपाईँले अस्ति यो अहिलेको सङ्कटको निकास र भावी कार्यदिशा सार्वजनिक गरिसकेपछि पढिसकेपछि प्रमुख दुई दलका नेताहरूसँग चाहिँ छलफल भयो पनि भन्नुभएको थियो।
त्यो चाहिँ एउटा पोजिटिभ पाटो हो। हजुर हजुर हजुर।
कुन तहका नेतासँग छलफल भएको थियो, के कुरा भएको थियो?
होइन, हाम्रो अब एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग उहाँसँग पनि छलफल भयो। हामी 2-3 घन्टा उहाँसँग बस्यौँ। उहाँले यो सार्वजनिक गरे पछाडि होइन के रहेछ त, बसौँ न, एउटा नागरिकको कुरा सुनौँ भन्ने भएपछि हामी 2-3 घन्टा बस्यौँ र हामी वहीँ गुन्डुमै गएका थियौँ। गुन्डुमा जाँदाखेरि उहाँले होइन अब हामी यो छलफलको लागि तयार छौँ, केही संविधान संशोधन गर्न पर्यो भने पनि हामी त्यसको लागि लचक छौँ। अब म प्रधानमन्त्रीमा दाबी गर्दिनँ, अब युवा पुस्तालाई पनि सहकार्यमा लिएर आएर जेनजी र दलहरू मिलेर अन्य नागरिक समाजसँग मिलेर एउटा राष्ट्रिय सहमतिलाई चाहिँ हामी बाटो खुला गर्छौँ, हामी त्यसको लागि रेडी छौँ, केही समयमा हामी वार्ता टोली पनि गठन गरेर पठाउँछौँ भन्नुभएको छ। त्यसको हामीसँगको छलफल पछाडि यो ड्राफ्ट उहाँले हेरिसके पछाडि त्यसको 1-1.5 घन्टा पछाडि नै उहाँले 6 बुँदे प्रस्ताव पनि राष्ट्रिय सहमतिको लागि 6 बुँदे प्रस्ताव पनि दिनुभयो होइन। त्यो एकदम हजुर, हामीले हाम्रो पत्रकार सम्मेलन हेर्नुभयो, हाम्रो प्रस्ताव हेर्नुभयो, हामीसँगको सहकार्य पछाडि अब यो रूपमा जाँदा मात्र देशलाई जोगाउन सकिन्छ।
पहिला तपाईँहरूको प्रस्ताव हेरिसकेपछि
अब उहाँहरूले नै पहल गर्ने हो, किन भन्दा उहाँहरूको अनुभव, उहाँहरूको जुन एउटा लामो राजनीतिक इतिहास छ, हामीले त्यसैलाई पनि पुरै बाइपास गरेर जान सक्ने अवस्था छैन। फेरि दलमा त सबै जनता पनि छन् नि त होइन।
काङ्ग्रेसको कुन नेतासँग छलफल गर्नुभएको?
अनि काङ्ग्रेसको पनि तपाईँको कार्यवाहक सभापति पूर्णबहादुर खड्का होइन, तपाईँको लगायत चाहिँ विशिष्ट नेताहरूसँग, उहाँहरूको चाहिँ नेताहरूसँग हामीले छलफल गरेर यो प्रस्ताव दिएका छौँ। उहाँहरूले पनि सायद वार्ता टोली पठाइ घोषणा आन्तरिक रूपमा गरिसक्नु भएको छ। अब अहिले नाम नभनौँ, उहाँहरूले फलानु फलानु व्यक्ति चाहिँ आउँदै हुनुहुन्छ छलफल गर्नलाई, यो संविधान संशोधन गर्ने विषयलाई लिएर र नयाँ बन्ने सरकारमा हाम्रो दाबी रहँदैन। हुन त पालो त हाम्रै हो, काङ्ग्रेसकै हो, तर पनि अब अहिले दलले नेतृत्व गर्नु हुँदैन भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। त्यो एकदम पोजिटिभ पार्ट हो, किन भन्दा अहिले काङ्ग्रेस र एमाले चाहिँ पूर्ण रूपमा एग्री हुनुहुन्छ र विभिन्न मधेसवादी दलहरूसँग पनि हामीले कुरा गरेका छौँ, नागरिक समाजका केही विशिष्ट व्यक्तिहरूसँग पनि हामीले यो विषयमा छलफल गरी अब हामीले समाजलाई यो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने भए पछाडि उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ। सायद अहिले देशभरि पनि सर्वपक्षीय छलफलबाट सर्वसहमतिको सरकार बन्नुपर्छ भन्ने चाहिँ एउटा छलफल चलेको छ। उहाँहरूको माग पनि त्यो छ। जनताको भावना अनुसार अब सबै दलहरू, नागरिक समाज, युवाहरू सबै आएर छलफल हुन्छ होला। हामी ढिलोमा 1-1.5 हप्ताभन्दा क्रस नगराउने पक्षमा छौँ, चाँडोभन्दा चाँडो गर्नु चाहिँ, नत्र देशमा अझै ठुलो विद्रोह हुने होइन, अशान्ति फैलिने खतरा भएको कारणले अब सबैले हामीले रोक्नुपर्छ यसलाई भन्ने चाहिँ राजनीतिक दलका नेताहरूको चाहिँ भावना पनि मैले चाहिँ पाएको छु त्यो।
त्यहाँदेखि जस्तो यो कसैले केही नयाँ अवधारणा सार्यो भने चाहिँ यो कसको इसारामा अगाडि सार्यो, के गर्यो भन्ने त नेपालमा चाहिँ व्यापक छ र यो जियो पोलिटिक्स र भू राजनीतिको विषयमा पनि व्यापक आइरहेछ नि, मान्छेले अनुमान गर्छन् त्यत्तिकै कसैले नयाँ आयो भने यो कसको अवधारणा लिएर अगाडि आयो भन्ने।
हजुर,
यो तपाईँहरूको नेपालमै जन्मेको अवधारणा हो यो
यो त अब हामीले भन्यौँ नि, विशुद्ध नेपालको चाहिँ भविष्यलाई हेरेर नेपाललाई केन्द्रबिन्दुमा राखेर राष्ट्रवादी युवाहरूले बनाएको एउटा अवधारणा हो। अब यहाँ के छ भन्दा केही मान्छेहरूले त यही द्वन्द्वको खेती गर्ने, द्वन्द्वमा आफ्नो रोटी सेक्ने काम त विगतदेखि नै भएको थियो, अहिले पनि नहोला भन्न सकिन्न। अहिले पनि केही त्यस्ता व्यक्तिहरू, त्यस्ता समूहहरू त एक्टिभै छन् होइन। त्यस्ता मान्छेले चाहिँ के छ भन्दाखेरि अझै अस्थिर भइराखोस्, हामी हाम्रो काम गरिराखौँ भन्ने सोच भएका मान्छेहरूले त्यो भन्नु स्वाभाविकै हो। हामीले स्पष्ट रूपमा भनेका छौँ त्यहाँ, यदि ऊ राष्ट्रवादी होइन, ऊ कुनै एनजिओ आइएनजिओबाट परिचालित छ, कुनै एमबिसीबाट परिचालित छ, कुनै देशको एजेन्ट छ भने त्यो मान्छे यो एजेन्डामा सहभागी हुँदैन, यो एजेन्डामा सहमति हुँदैन। नत्र भने यसमा सहमति नहुनुपर्ने कारण के छ त? सबै दल चाहिँ एग्री भएका छन्, सबै मान्छेले राष्ट्रिय सहमतिको चाहिँ कुनै विकल्प छैन भनिरहेको अवस्था छ होइन। यसलाई अझै अस्थिर बनाएर लानु हुँदैन भन्ने पक्षमा सबै नागरिक समाज, सम्पूर्ण दलहरू नै छन्, युवाहरू छन् होइन, जेनजीका युथहरू पनि त्यसमा एग्री छन् भने पछाडि अब त्यसमा कुन चाहिँ बुँदा चाहिँ उहाँहरूले चाहिँ हुन्छ अहिले सम्बोधन गर्ने, संशोधन गर्ने भन्नुहुन्छ, त्यसलाई संशोधन गर्दै जाम्ला। कुन चाहिँ एकदम विभाजित छ त्यसलाई चाहिँ छलफल गर्दै जाने कुरा हो नि त, अहिले नै गर्नुपर्छ भन्ने पनि छैन, फेरि आजको आजै हुने कुरा पनि होइन। यो छलफल हुँदै जान्छ, मिल्ने कुरालाई एडजस्ट गर्दै जाने हो, नमिल्ने कुरालाई छलफल गर्दै जाने हो। भनेपछि हामी मिलाउनेतर्फ लागिरहेका छौँ, मिल्नुपर्छ भनेका छौँ। तर केही व्यक्तिहरूले अहिले तपाईँले भने जस्तो मैले पनि सुनेँ, यो कसको अवधारणा हो त? यो नेपालको अवधारणा हो, यो नेपाली युवाहरूको अवधारणा हो होइन। भनेपछि यो अरूलाई एकदम अब यो सर्वपक्षीय छलफल भने त हामीले मात्र उठाएको कुरा त होइन नि, पहिलादेखि नै यो आन्दोलन अगाडि पनि सर्वसहमति सरकार यो भन्नु भएको थियो, त्यो उहाँहरूले गर्न सक्नु भएन।
नेपाली माटोमै जन्मेको चाहिँ मौलिक अवधारणा।
तर यो अवस्थाले गर्दा, यो आन्दोलनले गर्दा त यो सर्वपक्षीय छलफल, सर्वसहमति, सर्वपक्षीय सरकार भन्ने कुरा त अपरिहार्यता रहेछ भन्ने कुरा त देखियो नि त्यहाँनिर। भनेपछि त्योभन्दा विकल्प अरू छैन कि चाहिँ अब हामीले बाइस गरेर जानु पर्यो, त्यो अवस्था पनि छैन कि युवाहरूको सम्पूर्ण जुन इच्छा आकाङ्क्षा, जुन एजेन्डाहरू छ त्यसलाई पनि अब चाहिँ हामी एडजस्ट गर्दैनौँ भनेर इग्नोर गरेर जान सक्नु पर्यो, त्यो पनि अहिलेको अवस्था होइन जस्तो लाग्छ। यो सरकारले त्यहाँसम्म जान सक्छ जस्तो मलाई लाग्दैन। दलहरू पनि अहिलेको युवाहरूको मुद्दालाई सम्बोधन नगरिकन अब हामी फेरि जनतामा जान्छु भन्ने उहाँहरूको एउटा नैतिक धरातल चाहिँ सिद्धिएको कारणले उहाँहरूले जसरी भए पनि युवाहरूलाई एडजस्ट गर्नै पर्ने बाध्यता छ कि बाध्यता भनौँ, अब यो समयको आवश्यकता भनौँ, त्यसले चाहिँ देखाएको कुरामा उहाँहरूले समयको आवश्यकता चाहिँ बुझ्नुभयो, अहिले चाहिँ बुझ्नु भएको छ जस्तो लाग्छ।
यो ललितजी, अस्ति यो अवधारणा सार्वजनिक गर्ने पत्रकार सम्मेलन, एभरेस्ट होटलको पत्रकार सम्मेलनमा ऋषि धमलाले यसमा चाहिँ राष्ट्रवादी राजावादीहरूलाई पनि सर्वपक्षीय सहमति गर्दाखेरि उनीहरूलाई पनि समेटिन्छ भन्ने जस्तो कुरा डकुमेन्टमा छैन, तर उहाँले भन्नुभएको थियो यो कुरा सत्य हो
त्यो हुन्छ। हजुर हजुर हजुर। स्वाभाविक रूपमा हामीले नयाँ पुराना सबै शक्तिहरूलाई भनेको छौँ होइन। नयाँ पुरानो भनेपछि स्वाभाविक रूपमा हिजो राजतन्त्रको इतिहास बोकेका धेरै समूहहरू त अहिले पनि एक्टिभ हुनुहुन्छ होइन। कोही चाहिँ राप्रपाको नाममा हुनुहोला, कोही दुर्गा प्रसाईको नाममा होला, कोही चाहिँ विभिन्न समूह छ नि त, ठुलो समूह छ नि त बाहिर, उहाँहरूलाई पनि बोलाएर छलफल गर्नु पर्यो। यो देश विकासको एजेन्डा के के हो, देशमा कसरी शान्ति हुन्छ भन्ने कुरा एजेन्डामा त उहाँहरूलाई पनि ल्याउनुपर्छ। अनि अहिलेका नयाँ शक्तिहरू पनि त्यसमा चाहिँ सहमत हुनुपर्छ जस्तो लाग्छ। पुरानो शक्तिहरू पनि त्यसमा सहमत बन्नुपर्छ।
भने राजावादी फोर्सलाई चाहिँ इग्नोर गर्न सकिन्न भन्ने।
त्यसको केही सकिन्न, अब गर्नु हुँदैन। अब हामी कति अशान्ति बनाइरहने, कति उहाँहरूको चाहिँ कुरालाई लिएर द्वन्द्व बनाइरहने, कति हाम्रा दाजुभाइको रगतमा चाहिँ सधैँभरि आन्दोलनको जग भन्दै परिवर्तन भन्दै भनिरहने भनेपछि अब हामी रगत बगाउन नपरोस्, कोही मान्छे घाइते हुन नपरोस्, कुनै मान्छेको चाहिँ अब हामी यो सरकारप्रति चाहिँ बेखुसी छौँ भन्न नपरोस् भन्ने ढङ्गले चाहिँ अब सबैलाई बोलाएर छलफल गर्नुपर्छ। कमसेकम उहाँहरूको कुरा पनि त के हो सुन्नु पर्यो नि त। अहिले इग्नोर गरेर जसरी यो गणतन्त्र आए पछाडिको सरकारले जसरी इग्नोरै गरेर गए पछाडि विभिन्न समूहहरू एक्टिभली लागे नि त। हुन त उहाँहरूले हतियार त बोक्नु भएको छैन, तर जसरी जनताको चाहिँ मनस्थितिमा चाहिँ उहाँहरूको जुन एजेन्डा छ त्यो चाहिन्छ भन्ने कुरा छ, त्यसलाई त सम्बोधन गर्नु पर्यो नि त। जनताको आखिर जनता भयो नि राज्य हुने हो होइन, देश हुने हो, राजा हुने हो अथवा राष्ट्रपति हुने हो, सबै हुने हो, नेता हुने हो। अब देशै नरहने जनतै नरहने भए पछाडि उहाँहरू चाहिँ अब सधैँभरि चाहिँ आफ्नो गोरुको 12 टक्का भनेर बस्न पनि मिल्छ जस्तो लाग्दैन। त्यसबाट हामी मुक्त हुनुपर्छ। त्यो मुक्त भएन भने झन् देशले त्योभन्दा बढी ठुलो क्षति बेहोर्ने अवस्था छ। अझै मैले त देखेको तपाईँको यो कार्तिकभित्र हामीले गर्न सकेनौँ भने मङ्सिरपछि यो छलफलको पनि काम नहुन सक्छ। हामीले अब नेपाली हुँ भन्न पनि गाह्रो पर्ने अवस्था रहन सक्छ। अब देश त के होला आफ्नो ठाउँमा छ होइन, तर त्यो
तपाईँ एकजना गणतन्त्रका लागि लड्या मान्छे चाहिँ अहिले राजासहितको सहमति हुनुपर्छ अथवा तिनीहरूलाई पनि एउटा स्पेस दिनुपर्छ भन्ने
होइन होइन सहमति छलफल हुनुपर्छ भनेको मतलब चाहिँ गणतन्त्रै लगेर फाल्नुपर्छ भनेको त होइन नि। त्यसमा नयाँ के त निस्केला होइन, उहाँहरूको पनि केही कुरा सुन्नु पर्ला होइन।
त्यो एउटा शक्ति हो भन्ने कुरा।
शक्ति त त्यो एउटा शक्ति होइन, शक्ति नै हो नि। हिजो त्यत्रो 240 वर्ष शासन गरेको शक्ति अहिले तपाईँ भन्नु न, तपाईँको जर्मनमा अहिलेसम्म हिटलरको पार्टी छ होइन। 1945मा चाहिँ अब उहाँले मृत्यु हुनु भएको एउटा नेताको नाममा होइन, विश्वविजेताको रूपमा उदाएको हिटलर जसरी उहाँलाई तानाशाह भनेर व्याख्या गरिन्छ, उहाँको सब अवशेष सिद्धाएको हो नि। अझै त त्यो पार्टी अहिलेसम्म त्यो जर्मनमा छ होइन, अन्य देशमा त्यस्तै खालका चाहिँ गतिविधि भएको छन्। यहाँ त कति भएर 15-20 वर्ष भएको छैन सिद्धिएको। अब त्यसका धेरै अवशेषहरू, विभिन्न विचारहरू, तिनका सङ्गठनहरू त अहिले त छन् नि त होइन। उहाँले फेरि चुनाव जितेरै आउनु भएको छ उहाँहरूको नाममा होइन, पुरानो शक्तिको नाममा त राप्रपाले चुनाव जितेरै आएको छ, अन्य पार्टीहरू आउनु भएको छ। भनेपछि उहाँहरूसँग छलफल गर्नै नहुने कारण त केही पनि देख्दिनँ म। गर्नुपर्छ, छलफल गर्नुपर्छ, नयाँ निकास निकाल्नुपर्छ। उहाँहरूले पनि देशको लागि हो भने चाहिँ कुन एजेन्डामा सहमत हुने त्यसमा उहाँहरू एग्री हुनुहुन्छ जस्तो लाग्छ क्या।
तपाईँहरूको प्रस्ताव अनुसार त तपाईँको वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउन सक्दैन, नयाँ चाहिँ सरकार चाहियो भन्ने हो।
राष्ट्रिय सहमति भयो भने सुशीला कार्कीकै नाममा राष्ट्रिय सहमति भयो भने त्यसमा कोही पनि बाधा बन्नुपर्छ जस्तो लाग्दैन। यदि उहाँले गराउन सक्नु भएन राष्ट्रिय सहमति र उहाँले चाहिँ यो सबैलाई एडजस्ट गर्न सक्ने त्यो ल्यागत राख्नु भएन भने उहाँले बसिरहनुहुन्छ जस्तो पनि लाग्दैन, उहाँले छोड्नुपर्छ। जसको नाममा सहमति हुनसक्छ, जसले मैले अघि भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होइन, दललाई, पार्टीलाई होइन, भनेको युवालाई, युवाका मुद्दालाई जसले एडजस्ट गर्न सक्छ, जो पात्र चाहिँ त्यो लेभलमा चिरपरिचित छन् त्यस्ता पात्रलाई हामीले अगाडि सार्नुपर्छ। फेरि त्यो पात्र भन्नाले फेरि हिजोका पोलिटिकल पार्टीका नेता भनेको होइन मैले, फेरि त्यहाँबाट छुट्टै भएका होइन, जसले कानुन बुझेका, नागरिक समाजसँग चाहिँ नजिक भएर काम गरेका, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई सन्तुलनमा राख्न सक्ने, युवाको भावना बुझ्न सक्ने क्यारेक्टरहरू, पात्रहरूलाई चाहिँ अबको नेतृत्व दिनुपर्छ। त्यसमा चाहिँ दल र जेनजी मिलेर त्यसको सामूहिक सरकारको नेतृत्व चाहिँ गर्नुपर्छ।
यहीँनिर जस्तो नेपालमा एउटै दलभित्र चाहिँ तपाईँ एउटै आइडियोलोजी भएका दलभित्र त एउटा नेता छान्नलाई यत्रो महाभारत परिरहेको अवस्थामा चाहिँ राजनीतिक पार्टी, नागरिक समाज र जेनजी सबैलाई सर्वस्वीकार्य हुने पात्र छ नेपालमा?
हजुर, त्यो खोज्नुपर्छ जस्तो लाग्छ। किन भन्दा उहाँहरूले पनि खोज्नु भयो होला, हामी पनि खोज्छौँ होइन। अब त्यो फेरि त्यो खोज्छौँ भनेर हामी फेरि फेसबुक र त्यो डिस्कर्डमा भोटिङ चाहिँ गर्दैनौँ होइन, त्यसले ठिक ठाउँमा त लाँदैन त्यसलाई। कमसेकम हामीले सबैलाई प्रस्ताव गर्छौँ, कमसेकम क्यारेक्टर यस्तो हुनुपर्छ भने पछाडि त्यो लेभलका मान्छेहरूले भन्नु होला नि त, यो यो क्यारेक्टर छ, म आफै पनि छु हो भन्ने उहाँहरूको पनि केही तर्क होला, उहाँहरूलाई पनि हामी छलफल गरौँ होइन। अनि उहाँहरूको नाममा चाहिँ सहमति हुने चान्सेस चाहिँ हुनसक्छ। किन भन्दा अब दलहरूले पनि हामी नै गर्छौँ भनेर भन्ने सक्ने अवस्था पनि छैन, उहाँहरूले भनी पनि सक्नुभयो अब हामी सरकारको नेतृत्व अब त्यस्तो व्यक्तिलाई हामी छानेर चाहिँ दिन्छौँ, अब हामी राजनीतिक दलले चाहिँ हामी नै हो भनेर भन्दैनौँ भनिसके पछाडि त्यो त एउटा गुड सिग्नल हो। अब अरूले त स्वाभाविक रूपमा भन्नु नै हुन्छ होइन, नागरिक समाजले भन्नुहुन्छ, हामी युवाले पनि भन्छौँ कि चाहिँ एकदम क्षमतावान हुनु पऱ्यो, नत्र भने अरू कसको क्षमता छ त्यसलाई स्वीकारेर त अगाडि बढ्नु पऱ्यो। अब रोडमा एउटा भनिदिने फेरि त्यहाँ गएर काम गर्न नसक्ने पात्रहरूलाई हामीले पठाउनु भएन। अब अहिलेको अन्तरिम सरकारमा त्यो हामीले स्पष्ट रूपमा देख्यौँ होइन। अब 5 दिनमा भ्रष्टाचारलाई निमिट्यान्न पार्छु भनेर जानुभएको सम्माननीय प्रधानमन्त्रीले अब आज 50 दिन हुन लागिसक्यो, अब त्यो जिरोको सङ्ख्या मात्र बढ्ला जस्तो छ। अब त्यो भ्रष्टाचार जेरो हुने अवस्था केही पनि देखिएन होइन। त्यो भएपछि उहाँहरूले पनि आत्मसमीक्षा गर्नुपर्छ।
तपाईँहरूले चाहिँ जस्तो सरकारलाई चाहिँ अहिले जुन 6 महिनामै प्रतिनिधि सभा विघटन भएको 6 महिनामै चुनाव गर्ने भनेर फागुन 21 लागि गर्नुभयो, तर तपाईँहरूले त अलि लामो समय दिनुभएको छ नि।
हजुर,
यो त्यो अब बन्ने चाहिँ सरकार जुन जुन तपाईँहरूको अवधारणा अनुसार बन्यो भने राजनीतिक दल, नागरिक समाज र जेनजीको प्रतिनिधिहरूले चाहिँ सिफारिस गरेर बन्ने सरकार, त्यसको लागि चाहिँ 1.5 वर्षको समय किन चाहिन्छ?
यस्तो छ, अब राष्ट्रिय सहमति भए पछाडि पनि त चुनावका आफ्ना प्रक्रिया छन् होइन, त्यहाँ दललाई भाग लिन लाउने प्रक्रियाहरू छ। अब हामीले भनेका छौँ अनलाइन भोटिङको कुरा छ होइन, तपाईँको नो भोटको कुरा छ, त्यसपछि राइट टु रिजेक्टको कुरा छ, फेरि बाहिर भएका हाम्रा दाजुभाइहरूलाई भोटिङ राइटको कुराहरू छ। तपाईँको ठ्याक्कै यो 1-2 महिनामा त त्यो सबै प्रक्रिया त हुन सक्दैन। अर्को कुरा तपाईँको अहिले हाम्रो संविधानले के भन्छ भन्दाखेरि 25 वर्षभन्दा माथिलाई मात्र चाहिँ उठ्ने उम्मेदवार उठ्ने अधिकारको कुरा छ। हामीले 18 वर्षमा भोट हाल्न पाउँछ भने 18 वर्षमा किन उम्मेदवार हुन पाउँदैन त, त्यो राइट पनि दिनुपर्छ भनेका छौँ। त्यो संशोधनको कुरामा आउला, संशोधनकै कुरामा तपाईँको छलफल हुँदा 1-1.5 महिना लाग्न सक्छ। भनेपछि यो समग्र प्रक्रियालाई हेर्दा यसलाई सही ट्र्याकमा लानलाई पनि अलिकति लामो समय चाहिँ चाहिन्छ भनेका हौँ। अब ठ्याक्कै सबै कुरा अब विभिन्न आयोग होइन निकायहरूले चाहिँ हामी यी कुरा चाहिँ यति गरेर चाहिँ हामी फागुन 21 मै गर्न सक्छौँ भन्यो भने त डेफिनेटली फागुन 21 मा पनि हुनसक्छ। सकभर अब चुनावको मिति घोषणा गरिसकेको कारणले अब यो सबै मुद्दालाई एडजस्ट गरेर सबैको ध्यान चाहिँ सर्वपक्षीय छलफलबाट सहमति भएको आधारमा भन्छु है, सहमति भएको आधारमा चाहिँ त्यो गर्नु पर्ला। अब सहमति अहिले त 2-3 ठुला दलहरू चाहिँ चुनावमा भाग नलिने भनेको छ, अनि अब कसलाई लिएर आएर यो फागुन 21 मा गर्न सक्ने आधार के त भन्दा देखिन्न अहिले त। भनेपछि अलिकति समय चाहिँ चाहिन्छ। अहिले हामीले तपाईँको बाँधेर चाहिँ ल यो गर भनेर भन्न चाहिँ मिल्दैन। उहाँहरूलाई कमसेकम म्यान्डेट अलिकति खुला गरिदिनुपर्छ, युवाहरूको भावनालाई पनि अलिकति एडजस्ट गर्नुपर्छ। अब हामीले के भनेको छ, 18 वर्षको मान्छेले भोट हाल्न पाउँछ भने त्यो उठ्न पनि उसको राइट चाहिँ हुनुपर्छ। त्यो हामीले संविधानमा संशोधन गर्नुपर्छ। विशेष गरी हाम्रा बाहिर भएका दाजुभाइहरूले कुन हिसाबले भोट हाल्ने त, त्यहाँ हाम्रा एमबिसी पनि छ, अब त्यहाँ गएर हाल्ने कि अथवा अनलाइन भोटिङ हाल्ने कि, त्यो विकल्पमा छलफल भएर त्यहाँ चाहिँ प्रक्रियामा भाग लिन पाउनुपर्छ। यो देश त उहाँहरूको पनि त हो नि। अहिले चाहिँ हामी यहाँ भएको मात्र मान्छेले चाहिँ भोट हालेर, सीमित मान्छेले हालेर, एउटा सानो समूहले हालेर चाहिँ देशको नेतृत्व छान्ने भन्दा पनि जहाँ हुनुहुन्छ हाम्रा दाजुभाइ त्यो ठाउँमा चाहिँ भोटिङ राइट चाहिँ हामीले दिनुपर्छ। त्यो भयो भने चाहिँ केही समय लाग्छ भन्ने चाहिँ हाम्रो अवधारणाबाट छ। यसमा हामीले दलहरूसँग पनि छलफल गरेका थियौँ। अब त्यसमा ठ्याक्कै यही समय नभनौँ कि अब थोरै पनि लाग्न सक्ला, अलिकति बढी पनि लाग्न सक्ला, तर राष्ट्रिय सहमति भयो भने सबै कुरा चाँडो हुनसक्छ।
पुगिस् मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा।
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ। यात्रु महानुभावहरू कृपया विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब अन्त्यतिर जस्तो तपाईँले भदौ 23-24 पछि चाहिँ प्रधान सेनापतिहरूसँग पनि छलफल गर्नुहोस् होइन, त्यसपछि निवर्तमान प्रधानमन्त्री राजनीतिक दलका नेताहरू नागरिक समाजको सङ्गठन गर्नु, मतलब यो कोर्स चाहिँ कहिलेसम्ममा चाहिँ तपाईँले भने अवस्था अनुसारको चाहिँ यो कहिलेसम्म दलहरूको चाहिँ कमिटमेन्ट अथवा के देख्नुहुन्छ आगामी चाहिँ यो निकासको रोडम्याप चाहिँ,
हजुर, अब हामी त्यो यो आन्दोलनकै बिचमा पनि नेपाल आर्मी लगायत विभिन्न शक्तिहरूसँग चाहिँ छलफल पनि गरेका थियौँ। अब यसमा सर्वपक्षीय छलफल भयो, सर्वसहमति भयो, दलहरू चाहिँ हिजोका गल्तीलाई सच्याएर आए भने चाहिँ यसमा सबैले सहयोग गर्छन् भन्ने चाहिँ मैले देखेँ होइन। अब मैले अघि भने प्रजातन्त्रको विकल्प हुन सक्दैन, यो कुरा सबैले बुझेका छन्। कसैले यहाँ चाहिँ अब हामी डिक्टेटरसिप लागू गर्छु भन्ने कुरा चाहिँ कल्पना छैन कसैको पनि, गर्न पनि सक्दैन। नेपाली जनताको इच्छा आकाङ्क्षा होइन, चेतना स्तर चाहिँ जहिले पनि डेमोक्रेसीप्रति नै छ होइन।
चेतना स्तर चाहिँ
उहाँहरूले कसैको थिचोमिचोमा हिजो त्यत्रो इस्ट इन्डिया कम्पनीको शासन त्यत्रो इन्डियाले बेहोर्दा त नेपालीले चाहिँ होइन लड्ने भनेर लडेको त्यो रगत छ होइन। अहिले चाहिँ आएर यत्रो विश्व चाहिँ एउटा घर भएको अवस्थामा, ओपन सोसाइटी भएको अवस्थामा अब कसैले हामी चाहिँ डिक्टेटरसिप लागू गर्छु, अब यो शासन लागू गर्छु भनेर त्यो त कल्पनै हुन सक्दैन।
ओपन सोसाइटी हो।
त्यो उहाँहरूले पनि बुझ्नु भएको छ। त्यो भएर यसमा सबैले सहयोग गर्छन् भन्ने चाहिँ मैले उहाँहरूको भित्री इच्छा चाहिँ त्यो बुझेको छु।
त्यो अस्ति 24 गते 25 गते तपाईँहरूले यो सङ्घर्ष समिति नबनिसकेको अवस्थामा सेनासँग तपाईँले के हैसियतमा वार्ता गर्नुभएको थियो
त्यो स्वाभाविक रूपमा हामी आन्दोलनरत पक्षकै हैसियतमा पनि थियौँ। अब त्यो आन्दोलनमा त जेनजीको आह्वान न भएको हो, जेनजी भने त एउटा समूह हो होइन, त्यो पुस्ताको अवधारणा हो। त्यसमा हामी त फेरि विभिन्न माग, हाम्रा आफ्नै पनि एजेन्डा छन्। हामी विभिन्न समयमा पोलिटिकल पार्टीसँग हाम्रा छलफलहरू पनि भएको अवस्थामा चाहिँ उहाँहरूले एउटा आन्दोलनरत पक्ष भनेर चाहिँ हामीलाई वार्तामा बोलाउनु भयो। त्यसै गरी दुर्गा प्रसाई लगायत विभिन्न समूहहरू जानुभएको थियो, हामी पनि त्यो छलफलमा थियौँ। र अहिले हामीले देशको समग्र स्थिति बुझिसकेपछि हामीले धेरै अडान राखेर अब त्यहाँ देशै रहने कि नरहने स्थिति छ भनिसके पछाडि हामीले त्यहाँ धेरै अडान राख्ने स्थिति पनि भएन, हामीले राख्न पनि मिल्दैन। देशको लागि बरु हामी सिद्धिन तयार हुनुपर्छ, त्यो पदको लागि धेरै बस्नु हुँदैन भनेपछि हामी म लगायत हाम्रो डाक्टर निकोलस भूषाल होइन, त्यसपछि डाक्टर सुरेन्द्र भण्डारी, हाम्रो सोम शर्मा भन्ने हाम्रो सामाजिक अभियन्ता हुनुहुन्थ्यो होइन, लगायत हामी 8-10 जना थियौँ। हामीले चाहिँ अहिले हामी केही पनि नगरौँ, छोडिदिउँ, जे हुन्छ हुन्थ्यो, हामी 1-2 महिनामा एउटा राष्ट्रिय सहमतिको माहौल बनाएर यसलाई ट्र्याकमा लान पर्छ भन्ने ढङ्गले हामीले छलफल गरेपछि चाहिँ हामी त्यहाँबाट निस्क्यौँ होइन। अनि अहिले साथीहरूले फेरि यसलाई सहमतिमा लानुपर्छ भनेर फेरि साथीहरू लाग्नु भएको छ। केही साथीहरू त फेरि अब सत्तामा अब कसरी पुग्यो के पुग्यो भन्ने कुराहरू देखिन्छ होइन। अब अघि मैले भनेँ नि त्यो सबै समग्र हेर्दाखेरि हामीले अब छोड्ने स्थिति छैन।
भन्दा जस्तो समग्र मानिलिने चाहिँ तपाईँको चेतना अथवा सबै हिसाबले हेर्दाखेरि डेमोक्रेसी र यहाँ मूलधारका राजनीतिक दलहरू उनीहरू बिना चाहिँ उनीहरू देशले चाहिँ निकास पाउन सक्दैन।
हजुर,
यो देशलाई निकासको लागि चाहिँ राजनीतिक दलहरूलाई चाहिँ
होइन, म त होइन कुनै पनि राजनीतिक दल, कुनै पनि अभियान, कुनै पनि शक्तिलाई बाइपास गरेर उहाँहरूको कुरा नसुनिकन निकास निस्किँदैन।
सहमतिमा ल्याउनुपर्छ।
उहाँहरूको कुरा सुन्नुपर्छ। मूलधारको राजनीति गर्नेलाई पनि, मूल वैकल्पिक राजनीति गर्नेलाई पनि सबैलाई बोलाउनुपर्छ र छलफल गर्नुपर्छ। किन भन्दा राम्रो एजेन्डा त एडजस्ट गर्नु पऱ्यो नि, उहाँहरूको विचार पनि त उहाँ पनि त जनतै हो, उहाँले पनि जनताकै इस्यु उठाएको, उहाँले चाहिँ यदि विदेशीको इस्यु उठाएको विदेशीलाई फाइदा हुने हिसाबले गर्नुभएको छ भने त हामीले इग्नोरै गरेर जानुपर्छ। उहाँहरूलाई त्यो समात्ने छलफलमा छिर्न पनि दिनु हुँदैन। यो जनताको लागि, नेपालको लागि उठाएको कुरामा त उहाँहरूले पनि पक्कै पनि देशलाई राम्रो हुन्छ भनेर उठाउनु भएको, उहाँहरूको कुरा पनि सुन्नुपर्छ, एडजस्ट गर्नुपर्छ।
यो तपाईँहरूको अभियानबारे चाहिँ राजतन्त्र पक्षधरहरू उनीहरू जानकार छन् कि छैनन्?
होइन, स्वाभाविक रूपमा उहाँहरू पनि अब छलफल गर्नुपर्छ भन्ने पक्षमा छन्। उहाँहरूलाई पनि इग्नोर गरिरहेको अवस्था हो नि त हिजोको चाहिँ सरकारले, हिजोका पार्टीले। अहिले त उहाँहरूसँग पनि छलफल गर्नुपर्छ भने पछाडि उहाँहरूले पनि हामी छलफलको लागि रेडी छौँ भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा पनि भन्नुभएको छ। र हामीलाई व्यक्तिगत फोन गरेर पनि होइन हामी छलफलमा सहभागी हुनुहुन्छ, हाम्रा यही एजेन्डा छन्, कसरी एडजस्ट हुनसक्छ छलफल गरौँ भन्नुभएको छ। ठिकै छ, हामी छलफल गरौँ, कुनै न कुनै त माध्यम निस्किन्छ नि। छलफलै गरेन भने चाहिँ सिद्धिने हो। अब छलफल गरेपछि त केही न केही त निष्कर्ष निस्किन्छ नि। हिजोसम्म सरकारले दललाई इग्नोरै गरेर जान्छु भनिरहेको थियो, कमसेकम हामीले यो कुरा अगाडि सारिसके पछाडि सरकार र दलको चाहिँ छलफल त हुन थाल्यो नि। जेनजीका नाममा केही पात्रहरूलाई राख्न त बाध्यता त भयो नि त त्यहाँ त। भनेपछि अहिले चाहिँ एउटा सुमधुर सम्बन्ध चाहिँ बनेको छ। भनेपछि अब हिजोको पुरानो शक्ति नागरिक समाज युवालाई पनि अब राखेर एक ठाउँमा राखेर हामी त चाहन्छौँ यो सरकारले पनि आह्वान गरोस्, सरकारले नै गर्नुपर्छ यो, होइन? हामी त्यसको सहयोगी पाटो बन्न सक्छौँ।
हिजो अलिकति संवाद सुरु भयो नि होइन,
हजुर, यो सरकारले नै गर्नुपर्छ, सरकारको कर्तव्य हो, होइन? सरकार भनेको सबैभन्दा ठुलो राजनीतिक संस्था हो कि सबैले मान्ने संस्था हो। त्यो सरकारले गरोस् भन्ने इच्छा चाहिँ हाम्रो छ। यदि सरकारले गरेन भने पनि हामी चुप लागेर चाहिँ बस्दैनौँ। हामी त हाम्रो देशको लागि, माटोको लागि, हाम्रो नेपाली इतिहासको लागि, जनताको लागि हामीले गर्नुपर्छ, यो कर्तव्य हो भनेर हामी अघि सरेका छौँ। अब हामीले त्यो छलफल अगाडि पनि बढाएका छौँ। हामी निष्कर्ष निकाल्छौँ। हामी अझै पनि तपाईँको मिडिया मार्फत सरकारलाई के आग्रह गर्छौँ भने कमसेकम सबै कुनै पनि शक्तिलाई नछुटाइकन हिजो 20, 30, 40, 50वटा जेनजीका समूहहरू होला नि, तिनीहरूलाई पनि बोलाएर, होइन, हिजो नागरिक समाज भनेर जसरी बाहिर राख्यो अहिलेको भूमिकामा आउन दिएन, उहाँहरूलाई नि बोलाएर हिजोका पुराना शक्ति भनेका उहाँहरूलाई पनि कुरा सुनेर पहिला वान टु वान वार्ता गर्नु सरकारले पनि, त्यसपछि सबैलाई सामूहिक रूपमा आएर एउटा सर्वसहमतीय सरकार, होइन, एउटा विचार त्यो सरकारले नै फालोस् भन्ने हाम्रो चाहना हो। यदि सरकारले गरेन भने हामी चाहिँ गर्नुपर्छ, हाम्रो कर्तव्य हो यो।
आन्दोलन उठ्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? फेरि
आन्दोलन हुनु हुँदैन भन्ने पक्षमा छौँ नि त हामी, त्यही भएर यो सहमति भन्ने छ, होइन?
आन्दोलन रोक्नका लागि कुनै एउटा सहमति नगरिकन चाहिँ त्यसले निकास पाउँदैन।
सहमति गर्नुपर्छ। अब आन्दोलन हुँदैछ भन्ने सरकारलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तपाईँहरूलाई त थाहा नहुने कुरै भएन, होइन? तर त्यो आन्दोलनले क्षति कसलाई गर्छ त भन्दा नेपाललाई गर्छ, नेपालीलाई गर्छ। भनेपछि हामीले त्यो रोक्नुपर्छ।
यहाँभन्दा बढी क्षति त त्यसले थेग्न पनि सक्दैन।
अब भौतिक रूपमा नहोला तर धेरै कुराको चाहिँ आङ्कलन अलि हामीले खतराको सूचक चाहिँ बढी देखेका छौँ। हामीले त्यसलाई रोक्ने कोसिस गर्नुपर्छ। हामीले टोटल्ली 100% जेरो त बनाउन नसकौँला, होइन, तर हाम्रो प्रयासले धेरै हदसम्म हामी कम गर्न सक्छौँ भन्ने चाहिँ निष्कर्षमा पुगेका छौँ। त्यही भएर यो छलफल अहिले नै हामीले सुरु गरेनौँ भने ढिला हुनसक्छ। मैले अहिले भने कार्तिकसम्म हामीले यो छलफललाई टुङ्गो लगाउन सकेनौँ भने हाम्रो हातमा पनि नरहन सक्छ, धेरै डिसिजनहरू अन्त हुन सक्छ। त्यो अन्त हुनुभन्दा त कमसेकम नेपालकै माटोमा होस् न, ठिक छ।
भूराजनीतिक चलखेल त्यति हदसम्म छ।
त्यो लेभलको त अब छैन भन्न नि मिलेन। यो सरकारको बनोट हेर्दा, होइन, राजनीतिक दलको स्थिति हेर्दा, होइन, नेताहरू चाहिँ भाग्नुपर्ने स्थिति हेर्दा, होइन, नेताहरू चाहिँ अब नेताहरूले अब पार्टी सिद्धान्त संविधान केही जोगाएको त होइन नि, जोगाउन नसक्ने स्थिति हेर्दाखेरि त कति हदसम्म चाहिँ हाम्रो भूगोलमा चाहिँ विभिन्न देशका एजेन्सीहरू, एनजिओ, आइएनजिओ, होइन, यहाँका चाहिँ युथ काउन्सिलहरू हाबी रहेछन् भन्ने त देखियो नि। अब भनेपछि त्यसलाई सम्बोधन गर्नको लागि पनि त यो राष्ट्रिय सहमति आवश्यकता छ। अब त्यसलाई कसरी सम्बोधन गर्ने, अहिले हामीले भूराजनीतिक चलखेल छ भनेर अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धहरू पुरै कट अफ गरेर जान सक्ने अवस्था पनि छैन, त्यसलाई पनि ब्यालेन्स गरेर लानुपर्ने अवस्था छ। किन भन्दा अघि तपाईँले पनि भन्नुभयो अब विश्व भनेको एउटा घर भइसकेको होइन, घर भइसकेको अवस्थामा चाहिँ अब यसलाई हामीले कसरी संरक्षण गर्ने, अब त्यो चाहिँ सम्बोधन अब डिप्लोमेटहरूले लागिरहनु भएको होला। अहिले एउटा हामीलाई प्रब्लम पनि छ, अब सामान्य प्रधानमन्त्रीले परराष्ट्र मन्त्री नियुक्ति गर्नुभएको छैन, त्यो भएर त्यहाँ सम्बन्ध विस्तारको कुराहरू, सहकार्य कुराहरू अलिक कम भइरहेको छ। हुन त राजदूतहरूले, अरूले, डिप्लोमेटहरूले आफ्नो काम त गरिरहनु भएको होला, त्यसलाई पनि हामीले अगाडि बढाउनुपर्छ।
यो मैले यो कुरा सोध्न छुट्याउनु नआउने कुरा, यो जुन अवधारणा जुन तपाईँले अगाडि सार्नु, यो बारे सरकारसँग प्रधानमन्त्रीसँग केही कुरा भएको छ कि छैन?
अहिले हामीले सरकारसँग चाहिँ किन छलफल गरेका छैनौँ भन्दा पहिला हामी राजनीतिक पार्टीसँग गर्छौँ, त्यसपछि हिजोका विद्रोही साथीहरूसँग गर्छौँ, त्यसपछि नागरिक समाजसँग गर्छौँ होइन, त्यसपछि यहाँका सुरक्षा निकाय लगायत चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग गर्छौँ, डिप्लोमेटहरूसँग, पूर्व न्यायाधीशहरूसँग, त्यसपछि लयरहरूसँग बसिसके पछाडि अब हाम्रो निचोड चाहिँ हो यस अनुसार तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरू सहभागी हुनुहोस् अथवा तपाईँहरूले यसको चाहिँ फेसिलिटेट गर्नुहोस् भनेर हामी भन्छौँ होइन। त्यसपछि मात्र हामीले अनि समाजमा यस्तो यस्तो सहमति भयो सबैको भन्ने कुरा एउटा चाहिँ कार्यक्रम गरेर सबै गरेर हामी त्यहाँ चाहिँ सार्वजनिक गर्छौँ।
हस्, धन्यवाद, धेरै धन्यवाद लेनिनजी। तपाईँले एउटा भनौँ न त्यसमा सङ्कटको बेला चाहिँ एउटा निकासका लागि चाहिँ राजनीतिक दलहरूसहित र नागरिक समाज जेनजी सहितको निकासका लागि जुन पहल गर्नुभएको छ यो तपाईँहरूको सफल होस्। धेरै धन्यवाद छ।
यो तपाईँ हाम्रै पहल हो, तपाईँ हामीले नै यसलाई सफल बनाउनुपर्छ र जनताको इच्छा पनि अहिलेको अवस्थामा सर्वपक्षीय, सर्वसहमति, सर्वस्वीकार्य चाहिँ सहमति होस् भन्ने छ। यसमा तपाईँ हामी सबै लागेर चाहिँ यसलाई सफल बनाउनुपर्छ। हामीले देशलाई जिताउनुपर्छ। देशलाई जिताउने अन्तिम उपाय भनेको सबैलाई मिलाएर लाने नै हो भन्दै बिताउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।